अब म फेरि लक्षमण सिटाैला सरलाई आफ्नो रचना वाचनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हार्दिक नमन छ। र अब अरू केही बढी नबोलिकन म आफ्नो रचना सुनाउन गइरहेको छु। यो पत्रिकामा छापिएको छ गीत। अलिकति गीतको बारेमा भन्छु म। मैले 2046 सालमा नारायण गोपालको मृत्यु भइसकेपछि, 47मा नारायण गोपालको मृत्यु भइसकेपछि मैले उहाँको एउटा बायोग्राफी लेखेको थिएँ। त्यो बेलामा बायोग्राफी लेख्ने क्रममा मैले तारादेवीको एउटा अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता लिन जाँदाखेरि तारादेवीले तपाईँ अब गीत लेख्नुहुन्छ भाइ भन्नुहुन्थ्यो, तर मैले गीत लेखेको थिइनँ। तारादेवी दिदीको टेबलमा मैले एउटा गीत लेखेको थिएँ, पहिलो गीत, मेरो आँखा जस्तै तिमी प्यारा छौ, मलाई छोडी टाढा जाने तिमी कहाँ छौ भन्ने मेरो जिन्दगीको पहिलो गीत थियो त्यो। र त्यसपछि मैले गीतहरू लेख्दै गएँ र मैले आजसम्म करिब 1000 गीतहरू लेखेको छु। र एउटा गीत चाहिँ यो किताबमा परेको म सुनाउन गइरहेको छु। शीर्षक छ म बाँचेको मेरो नेपाल, र गीतका हरहरू यसरी अगाडि बढ्छन्। म बाँचेको मेरो नेपाल बाँचेर त हो नि, म बाँचेको मेरो नेपाल बाँचेर त हो नि, म हाँसेको मेरो हिमाल हाँसेर त हो नि। पहिलो झुल्का मुहारमा हेर्छिन् धरतीले, दोस्रो झुल्का जुनेलीको माया पिरतीले, म नाचेको मेरो मादल बजेर त हो नि, म नाचेको मेरो मादल बजेर त हो नि, म हाँसेको मेरो हिमाल हाँसेर त हो नि। कैलाशको छायामुनि कति मिठो शान्ति, कैलाशको छायामुनि कति मिठो शान्ति, अरूभन्दा नेपालीको उज्यालो छ कान्ति। म बिउजेको मेरै पूर्व झुल्केर त हो नि, म बिउजेको मेरै पूर्व झुल्केर त हो नि, म हाँसेको मेरो हिमाल हाँसेर त हो नि। हस्, धन्यवाद। ल, अब मैले यसमा